फोकस गरी गरी हाल्नु पठाउँछु कि अरूलाई आज फेरि।
चाहिँ एकदमै हाम्रो इज्जतमा चाहिँ मानहानि गर्ने तरिकाले चाहिँ त्यस्तै भिडियोहरू पोस्ट गरेको रहेछ।
त्यसपछि हाम्रो जिन्दगी छ। होइन केन्जी, तिम्रो जिन्दगी पनि छ।
अनि त्यसपछि त्यसमा पनि यहाँ चाहिँ ठुलो बङ्गुर छ। Hello, welcome to back my YouTube channel Jenisa ब्लग्समा तपाईँहरू सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने मैले चाहिँ एकदम पूर्ण अपेक्षा लिएको छु। म चाहिँ आज फेरि एउटा न्यू ब्लग्स बनाउन जाँदैछु। गाउँघरतिर अब के हुन्छ, कस्तो हुन्छ त्यस्तै देखाउने हो होइन, आफ्नो आफ्नो त नेचुरल। त्यही भएर चाहिँ यहाँ आज हामी एकछिन पर गाउँसम्म जाने कुरा छ। केन्जीलाई बोकेर तलबाट यहाँ माथिल्लो फ्ल्याटमा आइसकेको छु, त्यही भएर यहाँ चाहिँ भिडियो ओपनिङ गरेको। मेरो भिडियो चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई, राम्रो लाग्छ भने लाइक, त्यसपछि कमेन्ट, के अरे सेयर, त्यसपछि सब्सक्राइब गर्न नबिर्सिनु होला। गाउँघरतिर यस्तै हो। यहाँबाट देखिने भ्यूहरू चाहिँ, मेरो कोठाबाट देखिने भ्यू चाहिँ यस्तो छ। हामी चाहिँ पारीको गाउँमा जाँदैछौँ। यहाँ मारुङ पनि रेडी भइसक्नु भएको रहेछ। हामी चाहिँ अब जाँदैछौँ। गङ्गा मिसलाई पनि लगेर जाने भनेको यहाँ चाहिँ कपडा धोइराख्नु भएको छ। हामी चाहिँ गइरहेछौँ। अब पानी परिरहेछ, लगभग लगभग छाता लिएन। केन्जी चाहिँ बाहिर जाने भयो भनेर एक्साइटेड भएको छ। भित्र दिनभरि भित्र बसेर होला, भित्र बस्नै मान्दैन, बाहिर जाने खोज्छ। त्यही भएर गइरहेछौँ, एक्साइटेड भएको छ। यहाँ चाहिँ यस्तो छ। आजभोलि बर्खामा हरियो मौसम, माथि चाहिँ डम्म कुहिरो लागेको छ, बाघ कुहिरोले ढाकेको छ। अब पानी पर्ला पर्ला जस्तो छ। यसरी गइरहेछौँ हामी चाहिँ।
केन्जी, केन्जी, तेरो हात साँचेर भन्, तेरो हात किन यता चिसो हुन्छ?
केन्जी हेलो भन, केन्जी हेलो, नमस्ते, हेलो, बाई बाई गर, नमस्ते।
नमस्ते भनिदियो, नमस्ते भनिदियो, नमस्ते, स्याबास,
मेरो छोरीले नमस्ते गर्न सिकेपछि। पानी पर्छ के हो।
नमस्ते मेरो केन्जी, नमस्ते।
ल कपाल सर तल हुन्छ, आउनुहोस् आउनुहोस् त गाउँमा जाउँ।
आज फेरि नाच्न जान्न मलाई होइन,
Sky dance.
Sky dance आज फेरि फोकस गरी गरी हाल्नु पठाउँछु कि अरूलाई आज फेरि।
यहाँ चाहिँ गाउँहरू यस्तो छ।
ए भन्नु न, कुरा बुझ्नु भएन।
बुझ्नु भएको छ रे।
हेर्नु, पोहोर साल कसम किन ढाक्ने त यत्रो वर्ष भयो हाम्रो दासी दुश्मन कोही थिएनन्, अहिले किन यति धेरै परेका छन् कि म त हुक्क परेको छु।
हाम्रो दुश्मन अहिले धेरै बढेछन्।
हेर्नु त आफ्नो गएको तरिकाले नाचेको
हामी चाहिँ तिज नाच्न दिनदिनै जान्छौँ है। अनि हामीलाई चाहिँ पुरै नराम्रो कमेन्ट गरिरहेको कि हिजो चाहिँ एकजना बाहिरबाट खै कहाँबाट आएर चाहिँ बाहिरी कामको कि कहाँ बाहिरी कामकोले चाहिँ भिडियो बनाएर एउटै त्यो नाचेको क्लिप्सलाई चाहिँ जुम गरी गरी चाहिँ एकदमै हाम्रो इज्जतमा चाहिँ मानहानि गर्ने तरिकाले चाहिँ त्यस्तै भिडियोहरू पोस्ट गरेको रहेछ।
10-5 हाम्रो ड्युटी हो, त्यसपछि हाम्रो जिन्दगी छ। होइन केन्जी, तिम्रो जिन्दगी पनि छ।
अनि त्यसपछि त्यसमा पनि अब नराम्रो कमेन्टहरू छ।
हजुर
अब गाउँपालिका कर्मचारीहरू अनि घुस खाने, सेवा गराइलाई चाहिँ त्यो के भने मरेको स्याल जस्तो त्यस्तो टाइपको चाहिँ हामीलाई कमेन्ट गरेको थियो।
होइन, हातको बिरालो मान्छे
अलिअलि हामीलाई चाहिँ नराम्रो, एकदम नरमाइलो लागिरहेछ, किनभने हाम्रो महिलाहरूलाई चाहिँ त्यसरी महिलाहरूको महान जात तिज हो।
पाएको जानु
हाम्रो यतातिर त्यो तिज नभए पनि हामीले चाहिँ अब आफ्नै तरिकाले रमाइलो गरौँ भन्ने चाहिँ लागेर हामीले एउटा सानो स्पिकर लिएर चाहिँ त्यहाँ साँझ साँझ प्रायः नाच्न जान्छौँ।
पाखा
अनि त्यहाँ चाहिँ आफ्नै हामीलाई अब कुनै कला केन्द्रमा नाचेको होइन, डान्स सिकेर नाच्नलाई चाहिँ त्यहाँ गएको होइन, हामी आफ्नै तरिकाले चाहिँ रमाइलो गर्नको लागि, मनोरञ्जन गर्नको लागि दिनभरि काममा भइन्छ।
सही कुरा हो नि।
10 to 5 चाहिँ हामी अफिसमा हुन्छौँ, ड्युटी हुन्छ। त्यसपछि साँझ पख अब त्यसपछि त आउटमा त हाम्रो पनि मन हुन्छ, हामीले पनि रमाइलो गरौँ भन्ने लाग्छ, माइन्ड फ्रेस गरौँ भनेर चाहिँ हामी साँझ साँझ लगभग 8 बजेदेखि 7 बजेदेखि 10 बजेसम्म चाहिँ कन्टिन्यू हामी नाचिरहेको हुन्छौँ। त्यसपछि ओभर चाहिँ हामी गर्दैनौँ। त्यही पनि नराम्रो लागेको रहेछ मान्छेलाई। त्यही त हो नि, चित्त बुझ्दैन। अब आफूले पनि गर्दैन, अरूलाई पनि रमाइलो गर्न दिँदैन, त्यो बाँदरको जस्तै बाँदरले।
त्यो हो। अनि फेरि त्यसपछि कसै कसैले फेरि एकदम जज नै गरे जस्तो होइन, अब त्यहाँ स्टेज प्रोग्राम भए जस्तो गरेर हामीलाई जज गर्न आइरहेको हुन्छन् होइन।
हो,
त्यो हामी कुनै प्रोग्राममा गए पनि होइन, जस्ट हामी स्वास्थ्यको लागि पनि हो, हामी रमाइलो गर्नको लागि हो। हामी अरू कसैलाई केही पनि भन्दैनौँ है, डिस्टर्ब हुने तरिकाले कसैलाई। अब हामी 10 बजीसम्म त कोही पनि सुत्या हुन्न नि त, अब कसैले खाना खाएकै हुँदैन। हामी 10देखि चाहिँ बढी नाचेकै छैनौँ, तर पनि फेरि पनि नराम्रो नराम्रो कमेन्टहरू अनि फोकस गरेर यिनीहरूलाई यस्तै गर्नुपर्छ भने जस्तो तरिकाले होइन, जुम गरी गरी त्यस्तो गर्न चाहिँ पाइँदैन है।
जुम गरेर। हाम्रो पनि मन हो होइन, अब कर्मचारी भन्ने बित्तिकै यिनीहरू चाहिँ बन्धनमै नै हुनुपर्छ भन्ने चाहिँ जुन सोच छ हामी पनि मान्छौँ। त्यो हामी चाहिँ कुन दायराभित्र बस्ने भन्ने हामीलाई पनि थाहा छ। 10 बजीदेखि 5 बजीभित्र त हामी बन्धनमै हुन्छौँ। हामी त्यहाँ के, हामी चाहिँ हाम्रो जे काम छ त्यो चाहिँ हामी काम गर्छौँ। सेवाग्राहीलाई कुनै सेवाग्राहीलाई फर्काएको रेकर्डहरू पनि छैन। यदि फर्काएको रहेछौँ भने, यदि कतैबाट घुस खाएको रहेछौँ भने यो भिडियो हेर्नुहुन्छ भने हामीलाई चाहिँ प्रत्यक्ष भन्न त्यो प्रमाण लिएर चाहिँ आउनु होला।
प्रमाण लिएर आउनु होला। जसले यो कमेन्ट गर्नु भएको छ होइन, जसले कमेन्ट गर्नु भएको छ तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ, फेस टु फेस कुरा गर्न सक्नुहुन्छ होइन।
अनि त्यसपछि हो, जसले चाहिँ त्यस्तो सोच्नु भएको छ,
त्यतिकै कमेन्टमा भुकेर चाहिँ हुँदैन क्या।
त्यही भएर हामी चाहिँ एकदमै नराम्रो लागिरहेछ, नरमाइलो लागिराखेको छ। त्यही भएर पनि एउटा अब भिडियो पनि बनाऊँ। त्यही यहाँ गाउँ साँझ पख यहाँ चाहिँ गाउँमा आएको बेलामा धेरै त्यो रमाइलो, हामी फेरि रमाइलो मान्छे, रमाइलो जहाँ पनि रमाइलो गर्न खोज्ने मान्छे पऱ्यौँ। अनि त्यही भएर अब दुनियाँले चाहिँ अरूले अब जज गर्ने तरिका बेग्लै छ हामीलाई। खै किन हो त्यस्तो भनेको, योभन्दा पहिला त त्यस्तो भएको थिएन, कहिले पनि त्यस्तो रेकर्डहरू पनि थिएन। अहिले चाहिँ यो आर्थिक वर्षमा चाहिँ धेरै
फेरि यो यस्तो यस्तो राम्रो नाचेन रे, यो राम्रो नाचेन रे, यस्तो भएन रे, त्यो भन्ने कुरा नै होइन क्या, होइन र?
हो।
अनि त्यहाँ त जस्ट रमाइलो गर्न लागेका हो, अब त्यहाँ कम्पिटिसनमा गएको होइन नि त।
हामीले भाग लिएको होइन, कम्पिटिसनमा गरेको होइन।
यो म राम्रो नाच्नुपर्छ, म राम्रो देखाउँछु भनेर पर्फर्मेन्स देखाउन गएको होइन क्या। त्यो त जस्ट रमाइलोको लागि सबैजना मिलेर रमाइलो गरौँ भन्ने तरिकाले गएको हो। अनि कुनै कुनै मान्छेलाई चाहिँ यसको नाचो भएन रे, यो यस्तो रे, यो उस्तो रे भन्ने त्यो चाहिँ पाइँदैन क्या। त्यसले भन्न मन छ भने मनमै मुखमै भने हुन्छ होइन, फेस टु फेस भन्ने हुन्छ। त्यो बाहिर बाहिर अरूसँग चाहिँ यो यस्तो यो उस्तो भन्न चाहिँ पाइँदैन है।
त्यही भएर इन्जोय गर्ने हो, आफ्नो तरिकाले गर्ने हो है। यो तिज चाहिँ अब हाम्रो सहरमा थियो, गाउँमा पनि अब बिस्तारै बिस्तारै आउँदैछ र आफ्नै तरिकाले रमाइलो गर्छ। आफ्नै तरिकाले रमाइलो गर्दा पनि हामीलाई चाहिँ रमाइलो गर्न नदिएको जस्तो हुन्छ।
केन्जी गाडी गयो, म गाडी गयो
यो टपिक्सलाई चाहिँ अब जसले जे जति बुझ्नु भएको छ, जसरी बुझ्नु भएको छ त्यसरी नै बुझ्नु होला। हामी चाहिँ आफ्नै तरिकाले इन्जोय गर्छौँ, रमाइलो गर्छौँ। त्यही पनि जसले जे जस्तो भने पनि हामी चाहिँ त्यो रमाइलो गर्न फेरि छोड्दैनौँ, कन्टिन्यू दिन्छौँ।
हो
अहिलेलाई चाहिँ यो टपिक्स क्लोज गरौँ। अब चाहिँ हामी फेरि जाँदैछौँ गाउँतिर।
पर्दै आइरहेछ।
त्यो पानी अघिदेखि आएको हो के, अनि यहाँ आइपुगेको छैन, यहाँ चाहिँ हल्का परिरहेको छ। मेरो नानीलाई चाहिँ टोपी पनि लगाइदिएको छैन, टोपी लाउन पनि मान्दैनन्।
यसले टोपी पनि लान्ने
त्यही भएर
केन्जी केन्जी
गाउँघरतिरको घरहरू यस्तै छ, यस्तो छ है, यस्तै हुन्छ।
मागति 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 केन्जी मागति
अनि पार एकजना बाजेले चाहिँ तरकारी बनाउनुहुन्छ, हिउँदामा पनि बर्खामा पनि उहाँकै
मागति।
बारीमा फल्छ, फलाउनुहुन्छ। हामी चाहिँ त्यहीबाट किनेर ल्याउँछौँ अनि कहिले कसो। त्यही भएर आज पनि खुर्सानी लिन जान अगाडि तरकारी तिते करेला राखेको थियौँ 1 केजी, अहिले चाहिँ खुर्सानी छ कि भनेको त राखिदिन्छु भन्नुहुन्थ्यो, अनि त्यही भएर जाँदैछौँ, लिन जाँदैछौँ।
फेरि हरियो सर्प यता बेर्रिया होला कि।
हजुर जाँदैछौँ हामी चाहिँ नि माइजू बान्जीको टिम।
हेलो केन्जी, आम नगरे है, आम्मा नगरे है।
भालेहरू रहेछ यहाँ, चल्लाहरू रहेछ है। अँ अँ गर्छ त केन्जी, हेर त भाले।
बा
बा बा बा कति राम्रो फुल फुलेको यहाँ।
खै यो त फुल्यो, अस्तिदेखि फुलिरहेछ नि।
यो बाह्रमासी यो हिउँदा बर्खा फुल्ने रहेछ के हो नि। आज कान्छा कान्छी होटेल पनि बन्द रहेछ क्या
अँ के मेरो औषधि हो लग्ने भनेको।
यसमा।
अँ अस्ति त यसले यहाँ पो माइल ड्राइभरले पठाइदिएको औषधि यहाँ पो छोडिदिएको रहेछ।
ल्याउनु भयो?
म डाँडापुरीको होटेलमा सोधेर हेराम। अनि लास्टमा त यहाँ पछि पो कहाँ कहाँ उ गरिदियो भने त्यो ड्राइभरलाई सोधेर त पर पो भन्छ, कान्छा कान्छी होटेलमा पो भन्छ।
ए। को ड्राइभरले ल्याउनु भयो?
त्यही लाउरेको।
ए।
लाउरे कम्पनीको हन्ड केन्जी। हामी छाता नल्याउने होइन?
अँ। पानीले थुट्यो हामीलाई।
आची डगेर केन्जी आची।
ए, पानी पर्यो।
पानी पर्यो, पानी पर्यो।
ए, ऊ त्यहाँ बङ्गुर छ। यहाँ माउरीको घर पनि रहेछ।
अब तरकारी खोज्न आएका होलान्।
तरकारी खोज्न आएको। के ल्याउनु भयो तपाईँले?
सुँगुरको चारो, त्यो लाडु।
ए। लाडु। बाजे हुनुहुन्न बोजू?
बाजे उतै छ।
उतापट्टि। ए।
ओ सितु।
खुर्सानी ल्याएको क्या हामी।
को हो तिमी? तिमी चेली हो?
पानी पर्यो।
चिसो लाग्ला है।
यो टोपी मान्दैन के? कति मान्दैन, फाले फाली गर्छ। छाता पनि लिएन भयो।
झन् मान्छे बिरामी भइरहेछन्।
अँ, के?
बाबा गयो।
गलमा हुनुहुन्छ भन्नु।
गोरी।
के भन्नुहुन्छ?
खोर्सानी टिप्नु भएको छ भनेको।
त्यो बङ्गुर किन रमायो? यता बस्छन् कि? बाजेले चाहिँ यहाँ के अरे पिसाउने पनि राख्नु भएको छ। म त यहीँबाट निस्किएँ है, यहीँबाट निस्किएँ है म त। अब चप्पलसँग आएँ त।
कति राम्रो लुङ्गी।
ए ओ के अरे अघि उसको के कति रुपियाँ भन्नुभयो अरे पिटीको लाग्छ?
70।
त्यही लाउनुहोस्।
कति मसिनो नि रहेछ।
पानी पर्यो। यहाँ चाहिँ ठुलो बङ्गुर छ, बङ्गुर। त्यसपछि यहाँ कटेज, यहाँ टोयलेट। हामी चाहिँ अब फर्किँदैछौँ। यहाँ चाहिँ पानी भर्दै रहेछन्। यहाँ दिदीले यहाँबाट खानुहुन्छ क्या हो? केन्जीलाई निद्रा लाग्दैछ रे।
Bye bye Kenji.
By माइजूले छोड्नु भएको।
Bye Kenji. Bye bye.
निद्रा लाग्छ के यो मान्छेलाई?
हामी मात्रै होला।
अब फर्किरहेको। केन्जीलाई पानी परेको चाहिँ यसले टाउको लुगाइदिन्छु भन्छु र नै हुँदैन। अनि पानीले एकछिन बसाल्यो, त्यसपछि फेरि टु बी कन्टिन्यू फर्किँदैछौँ। होइन त केन्जी? होइन, के हो, के भयो भन त? हँ? भन्नुहोस् त, भन्नुहोस्। ल।
के निद लागेको होला कि?
खोइ।
दिमाग खराब।